नमस्कार, म रामकृष्ण सुवेदी, प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रमा वरिष्ठ बाली समीक्षकको रूपमा कार्यरत छु। अहिले नेपालमा चर्चामा रहेको एउटा किरो हो जुन चाहिँ मकैमा आक्रमण गर्दछ, जसलाई हामी अमेरिकन फौजी किरा पनि भन्छौँ। अङ्ग्रेजीमा यसलाई स्पोरोप्टेरा फुजिफेडा भन्छ। यो पहिले अमेरिकामा यो रैथाने किरो हो। यो बिस्तारै अफ्रिका हुँदै इन्डिया हुँदै अहिले नेपालमा प्रवेश गरेको छ। यो वर्ष हाम्रो राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनले यसलाई चाहिँ नेपालमा प्रवेश गरेको औपचारिक घोषणा गरेको छ। यो किरो निकै खतरनाक किरोको रूपमा लिइएको छ। यसले मकै बालीको उम्रेदेखि यसले फल लाग्दासम्म पनि यसले आक्रमण गर्ने गर्छ। र यसको क्षमता के छ भने यो उडेर पनि एक ठाउँबाट अर्को ठाउँमा सजिलै टाढा टाढासम्म पनि जान सक्ने भएको कारणले यसको नोक्सानी व्यापक रूपमा हुने देखिएको छ। र यी नामैले पनि यो एउटा फौजी किरा भएको कारणले यो एउटा झुन्डमा धेरै मात्रामा यसले धेरै फुल पार्छ र त्यसबाट आएका लार्भाहरू झुन्डमा हुने भएको कारणले पनि यसले आक्रमण गर्ने शैली चाहिँ फौजीको रूपमा रहेको छ। यो किरालाई व्यवस्थापन गर्नलाई नेपालमा पनि एउटा हाई लेभलको सचिवज्यूको अध्यक्षतामा एउटा टास्क फोर्स बनेको छ, टेक्निकल टिम बनेको छ र त्यो टेक्निकल टिमहरूले एउटा यो किरोलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ विभिन्न प्रोटोकलहरू तयार गरेको छ। यो किराको सर्वे कसरी गर्ने भन्ने प्रोटोकल, यो किराको व्यवस्थापन कसरी गर्ने भनेर म्यानेजमेन्टको प्रोटोकल र यो किरामा अब कसरी हामी जाने भनेर एक्सन प्लान समेतको तीनवटा चिजहरू हिजो मात्रै यो एनपिपिओको बैठकबाट यसलाई पास गरिएको छ र नेपालभरमा सबैले यो किराको व्यवस्थापन गर्नलाई त्यही प्रोटोकलमा आधारित रहेर हामी जानुपर्ने हुन्छ। र विशेष गरेर व्यवस्थापनमा जाँदाखेरि विषादीले मात्रै यसको व्यवस्थापन गर्न सकिन्छ भनेर भन्न सकिँदैन। यसको व्यवस्थापनमा चाहिँ इन्टिग्रेटेड एकीकृत रूपमा विभिन्न विधिहरूलाई एकीकृत रूपमा लानुपर्ने हुन्छ। विषादीलाई धेरै जोड दिनु हुँदैन, किनभने विषादीहरूले मात्रै व्यवस्थापन हुन्छ भन्ने कुरो चाहिँ हामीले सोच्नु हुँदैन। यो नेचुरल प्राकृतिक रूपमा पनि यसको व्यवस्थापन भइराखेको हुनसक्छ र त्यसमा सुरुको अवस्थामा त्यो किराको सानो अवस्थामा नै हामीले सुरक्षित विषादीहरू, यो वनस्पतिबाट बनेका विषादीहरू, जैविक तरिकाबाट आएका विषादीहरूले यसको व्यवस्थापन गर्न सक्छौँ। यो किराको आक्रमण सुरु भइसकेपछि सुरुकै अवस्थामा जुन बिरुवा उम्रिसकेपछि नै यसको आक्रमण सुरु हुने भएको कारणले सुरुकै अवस्थामा चाहिँ हामीले यसको अनुगमन गर्ने र त्यसको किरो भएको नभएको भन्ने कुरो पत्ता लगाउनु पर्ने हुन्छ, जुन हामीले सर्वेलेन्स प्रोटोकलमा दिएका छौँ। त्यो प्रोटोकल अनुसार हामीले कसरी किरो छ छैन भन्ने कुरो हामीले आफ्नो फिल्डमा मोनिटरिङ गरेर पत्ता लगाउनुपर्छ र हामीले कतिसम्म क्षति भयो भने त्यसको व्यवस्थापनमा लाग्ने भन्ने कुरो हामीले त्यो प्रोटोकलमा राखेका छौँ र त्यो प्रोटोकल अनुसार नै ड्यामेजको लेभल धेरै हुँदै गयो भने हामीले व्यवस्थापनका उपायहरूमा जानुपर्छ। र सबभन्दा पहिले त हामीले मोनिटरिङको पाटोमा चाहिँ यो अहिले हिउँदे मकैको लागि अथवा बर्खे मकैको लागि यो मोनिटरिङ रेगुलर गर्नुपर्छ भनेर त्यो प्रोटोकलमा राखेका छौँ र त्यो अनुसार हामी सरकारी तथा गैर सरकारी संस्थाहरू एक आपसमा मिलेर नेपालका तराईका क्षेत्रहरू जहाँ अहिले मकैको हिउँदे मकै लगाइएका छन् त्यो ठाउँमा मोनिटरिङ गर्ने प्लानिङ गरिरहेका छौँ र त्यो अनुसार किरो विशेष गरेर यो किरो गर्मी समयमा बढी आउने भएको कारणले यो हिउँदमा चाहिँ यसको कतिको क्षति हुन्छ भन्ने पनि हामीलाई त्यति आइडिया छैन। बाहिरी देशहरूको हेर्दाखेरि टेम्परेचरको हिसाबले यो कति बाँच्न सक्छ कति बाँच्न सक्दैन हाम्रो कन्डिसनमा, त्यो हामीले हेर्नु नै छ। तर सबभन्दा कुरो किरो आइसकेपछि हामीले व्यवस्थापनमा लाग्नुपर्छ। किरो व्यवस्थापनमा लाग्दाखेरि पहिलो कुरो किसानले गर्नुपर्ने कामहरू आफ्नो खेतबारीको रेगुलर मोनिटरिङ गर्ने अथवा नियमित अनुगमन गर्ने, किरो छ छैन भनेर पत्ता लगाउने। त्यो लागिसकेपछि सानै अवस्थामा किराको पहिचान भयो भने, त्यसले गरेको क्षति देखियो भने हामीले सामान्य यो निमबाट आधारित विषादीलाई प्रयोग गर्न सक्छौँ र जैविक विषादीलाई प्रयोग गर्न सक्छौँ। र कि बोटको अवस्था, बिरुवाको अवस्था पनि बढ्दै जान्छ र किराको स्टेज पनि बढ्दै जान्छ, जसले गर्दाखेरि नोक्सानी अब गुबोमा जान सक्छ। त्यो किरो बिस्तारै गुबोमा जान्छ, गुबोमा गएपछि नोक्सानी धेरै हुनसक्छ। त्यो अवस्थामा पनि हामीले निश्चित 3-4वटा विषादीहरू जुन चाहिँ सुरक्षित छन् र इफेक्टिभ छन्, ती विषादीहरूको हामीले रिकमेन्डेसन गरेका छौँ। जस्तो स्पेनिटोरम, क्लोरोनेट्रिपोल, अनि गएर स्पेनोसाइड, अनि हामीले यस्ता खालका विषादीहरू हामीले चाहिँ रिकमेन्डेसन गरेका छौँ। ती विषादीहरूलाई चाहिँ हामीले प्रयोग गरेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। किरो बढ्दै, बिरुवा बढ्दै जान्छ, किरोको अर्को स्टेज, अर्को लाइफ साइकल आउन सक्छ। त्यो बेलामा किरोले चाहिँ मकैको घोगा, धान चमरा यसमा पनि आक्रमण गर्छ। त्यो भएको कारणले त्यो अवस्थामा किराहरूलाई मार्नको लागि चाहिँ विषादीको धेरै प्रयोग गर्नलाई चाहिँ त्यति उपयुक्त हुँदैन। किरो भित्र पसिसकेपछि हामीले त्यसको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यो भएकोले किरो बाहिरै देखिँदा बेलामा नै हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि घुँघोमा अथवा गुबोमा, ठुलो बोटमा यसरी किरो लगाइसकेको भने जुन ठाउँमा लागेको छ त्यो ठाउँमा मात्रै विषादी छर्ने, त्यो पुरै खेतमा विषादी छर्नुपर्ने जरुरत हुँदैन। त्यो राम्रो पनि हुँदैन, किनभने हामी कहाँ चाहिँ हिउँदे मकै यो हरियो खानको लागि त्यसरीलाई प्रयोग गरिन्छ। त्यो तुरुन्तै प्रयोग गरिने चिजहरूमा चाहिँ सकेसम्म विषादीलाई धेरै जोड नगरौँ, तर अनुगमन गरेर सुरुका अवस्थामा नै त्यसलाई नियन्त्रण गर्दै गयो भने चाहिँ नियन्त्रण हुन्छ, सहज रूपमा हुन्छ। त्यसैले किसानले चाहिँ अनुगमन गर्ने र सुरुका अवस्थामा नै त्यसको व्यवस्थापन गर्नेमा चाहिँ लाग्नुपर्ने हुन्छ। र सरकारी तौरबाट यसको मोनिटरिङ गरेर त्यसको व्यापक रूपमा लाग्यो भने त्यसको व्यवस्थापनको लागि कृषि विकास मन्त्रालय तथा प्रोभिन्स लेभलका प्रादेशिक मन्त्रालयहरूले यसको पनि प्लानिङ गरिराख्नु भएको छ र व्यापक रूपमा लागेमा चाहिँ त्यसको व्यवस्थापन गर्न मन्त्रालय तयार रहेको छ।